लिन्छु है। Okay, we have studied formula a square plus 2ab plus b square is equal to a plus b is the whole square. And also next formula, a square minus 2ab plus b square is equal to a minus b is the whole square. We have studied about this formula, formula number 1, 2, a square plus 2a plus b square is equal to a plus b is the whole square. And also we have proved the formula a plus b whole square is equal to a square plus 2a plus b square by using the geometrical trials. यो चाहिँ दुईटा फर्मुला हामीले चाहिँ के गर्यो भने हिजो जोमेट्रिकल ट्रायलबाट हामीले चाहिँ के गर्यो भने यो दुईटा फर्मुलाको प्रुफ गरेका छौँ है। सो यसै दुईटाको युज गरेर हामी के गर्छौँ भने आजको एक्सर्साइज गर्न गइरहेको छौँ। सो यो क्वेसन नम्बर 1 को चाहिँ एमा के छ भने हेर्ने है, fill in the gap to make each of the following expression as perfect square। हेर्ने, जब a square plus 2ab plus b square यस्तो फर्म हुने बित्तिकै हामी चाहिँ के लेख्छौँ भने a plus b को होल स्क्वायरको फर्ममा लेख्छौँ। अनि त्यही भएर चाहिँ यहाँ चाहिँ के हुन्छ भने a square plus dot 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 plus 9। यसमा चाहिँ हामी के गरिरहेको छौँ भने यो चाहिँ पहिला फर्मेटलाई ध्यान दिने है, ए स्क्वायर प्लस अनि त्यसपछि डट डट प्लस 9 छ भने यसलाई चाहिँ हामी के गर्न सक्छौँ भने यो ए को चाहिँ फर्स्टको होल स्क्वायर गर्ने अनि प्लस दिने, त्यसपछि लास्टमा 9 हेर त 9 छ भने तिमी चाहिँ के गर्न सक्छौ, 3 को होल स्क्वायर गर्न सक्छौ। अनि यो चाहिँ भयो होइन। त्यसपछि यसलाई चाहिँ के गर्ने भने यहाँ चाहिँ हेर्ने यसमा, अनि सो नेक्स्ट स्टेप यसलाई चाहिँ हामी के गर्न सक्छौँ भने ए को होल स्क्वायर गर्ने अनि प्लस 2 ए, ए मिन्स यो चाहिँ एलाई राख्ने अनि यो बीलाई कति राख्ने भने यहाँ चाहिँ हेरेर 3 राख्ने अनि प्लस के गर्ने भने तिमीले 3 को होल स्क्वायर गर्ने। यो same as you know that a square, look here, 2ab plus b square, where a square plus 2ab plus b square। यहाँ चाहिँ तिमी चाहिँ के गर्न सकिरहेको छौ भने जसरी हामी चाहिँ फर्मुलामा ध्यान दिँदाखेरि यसलाई चाहिँ अलिकति म इरेज गरेँ। यसमा जब हामीले चाहिँ जहिले पनि के ध्यान दिन्छौँ भने नि कि जब यस्तो टाइपमा यहाँ छ भने प्लस बी को होल स्क्वायर छ भने यो इक्वल्स टु कतिखेर ए प्लस बी को होल स्क्वायर हुन्छ, जब चाहिँ हामी के गर्छौँ भने यहाँनिर कति पुट गर्छौँ रे यहाँ प्लस 2ab put गर्यो भने तब गएर हामी चाहिँ ए प्लस बी को होल स्क्वायर लेख्न सक्छौँ है। त्यस्तै गरी क्वेसनमा हेर्ने, क्वेसन पहिला चाहिँ question you have to understand first question है। Question says fill in the gap to make each of the following expressions as a perfect square। अब यो चाहिँ जुन a square plus and dot plus 9 छ भने तिमी 3 को स्क्वायर गर्न सक्छौ। जब यसलाई चाहिँ तिमी यो पर्फेक्ट स्क्वायर गर्नको लागि अर्थात् यो जसरी हामीले यहाँ चाहिँ a square plus dot plus b square छ भने ए प्लस बी को होल स्क्वायर बनाउनको लागि तिमीले के पुट यहाँ गर्नुपर्छ, के फिल गर्नुपर्छ, यहाँ के फिल गर्नुपर्छ, 2ab feel गर्नुपर्छ होइन। हो, ठिक त्यस्तै गरी हामीले यहाँनिर के फिल गर्नुपर्छ अरे, यहाँ चाहिँ हामीले चाहिँ फिल गर्नुपर्ने हुन्छ। जसरी यहाँ ए स्क्वायर प्लस यसलाई मल्टिप्लाई गर, 3 2 जा कति नै 6a, त्यो यो चाहिँ के हुन्छ 9 हुन्छ। त के फिल गर्ने हो, fill in the gaps to make each of the following expression as a perfect square। त यहाँ चाहिँ हामीले के फिल गर्ने हो, we have to fill 6a to make a perfect square, a perfect square है। के फिल गर्ने हो रे? 6a। यही हाम्रो 6a नि के हो त? एन्सर भइहाल्छ है। We have to fill 6a to make a perfect square. Clear भएको भएन हैन? Is it clear or not? In the same way you can do. यसैको चाहिँ अर्को क्वेसन यसैमा चाहिँ हेरौँ है। यसैको अर्को नम्बरमा हामी चाहिँ गर्न गइरहेको छौँ। अर्को नम्बर हेर्ने है क्वेसन। यसैको अर्को नम्बरलाई मैले कन्ट्रोल सी गरिदिएँ। यो अर्कोमा चाहिँ हेरौँ है। यसैलाई यो क्वेसनको हेर, यसै क्वेसनमा यो चाहिँ यो क्वेसन नम्बर ए को कम्प्लिट गर्यौं, बी को पनि भइहाल्छ। This is the homework. And question number C हेर है। क्वेसन नम्बर सी मा क्वेसन नम्बर सी छ। We have questions 4x square plus and dot dot plus कति छ रे? 16 छ हेर है, 16 छ। त्यसमा चाहिँ तिमी चाहिँ के गर्ने भने सेम एज योभन्दा पहिला मैले के भनेको थिएँ कि तिमीहरूलाई यहाँ ए स्क्वायर छ, प्लस छ, अनि डट डट छ, अनि प्लस बी स्क्वायर छ। यो is equal to यसलाई ए प्लस बी को तिमीलाई होल स्क्वायर बनाउनु छ भने त तिमी के गर्नुपर्छ, के यहाँ एड गर्नुपर्छ? यहाँ चाहिँ गर्नको लागि हामीले चाहिँ पहिला के गर्नुपर्छ अरे? ए को होल स्क्वायर प्लस गरेर अनि डट डट गरेर प्लस के गर्छु रे? बी को होल स्क्वायर गर्छु। तब चाहिँ तिमी के गर्छौ भने भन्छु सर यहाँ प्लस 2ab plus तब के हुन्छ भने यहाँ बी स्क्वायर हुन्छ। अर्थात् यो 2ab तिमी फिल गर्यो होइन? हो, सेम एज यसै कुरालाई यहाँनिर ध्यान दिने। जसरी यहाँ 2a 4x whole square छ भने you can write 2x is the whole square plus yes the yes dot dot plus here we have 16 4 whole square. So is equal to you can write 2x is the whole square plus अब चाहिँ यसमा मलाई बताऊ यहाँनिर के पुट गर्ने हो भने त 2a, a means 2x अनि b means 4, then 4a square. यसमा चाहिँ के पुट गर्यो रे? यहाँ चाहिँ तिमीले 2 into 2x into कति भयो अरे? 4 पुट गर्यौ। त्यसैले you can write here 2x is the whole square plus 2 2 जा 4, 4 4 4 जा 16x plus 16. So therefore we have to fill 6x to make perfect square, perfect square. Yes, Gopi. Yes,
Sir, there must be 16x.
Yes, 16. Yes, sir. Yes, 16. Yes. Just I have written here 2x square plus 16x. Yes.
Yes, sir.
Yes. But here is यहाँ चाहिँ मैले लेखेन है 16x. Yes, am I right?
Yes, sir.
Yes, thank you. Mute yourself. यसरी चाहिँ हामी चाहिँ के गर्छौँ भने यसमा यो क्वेसन नम्बर सी पनि गरिहाल्यो। यसको मतलब क्वेसन नम्बर डी पनि you have to do and look question number अरू चाहिँ के सबै अरू गर्न सक्छौँ? हेलो गाइज, सक्छौ होला होइन अरू? Yes, Rajan Gupta. Yes, Rajan Gupta say.
Sir, this is 2x square, not the
ए यहाँ चाहिँ 2x को होल स्क्वायर हो क्या, त्यसलाई 2x को होल स्क्वायर तिमी 4x square यहाँ लेख्न सक्छौ। तर हाम्रो एन्सर जुन छ क्वेसनमा के भनिरहेको छ भने यसलाई पर्फेक्ट स्क्वायर बनाउनको लागि तिमी चाहिँ यसमा के फिल गर्ने, हामी चाहिँ यो 16x मात्रै हामीलाई एन्सर चाहिएको छ क्या।
Yes.
त्यो 16 अर्थात् 2 into 2x into 4 मात्रै हामीले चाहिँ फिल गर्यो भने यो पर्फेक्ट स्क्वायर हुन जान्छ, अर्थात् ए प्लस बीको यो होल स्क्वायर हुन जान्छ है।
Yes.
त्यति मात्र लेख्नु छ हामीलाई यसमा। ल ल, mute yourself, mute yourself, thank you.
Yes, sir.
ल अब चाहिँ हामी नेक्स्ट क्वेसन नम्बर नेक्स्टमा जान्छौँ है। यो चाहिँ बाँकी होमवर्क गर्ने है, अल are homework. यो बाँकी जुन छ यो सब चाहिँ के भन्ने तिमीहरूले होमवर्क गर्ने है। ल यस, अरू कसले एउटा ह्यान्ड रेज गरेको छ? Rajan Shah, yes, what's your problem?
Sir यहाँ 2 into 2x plus 4 छ, त्यसलाई भन्नुभयो यस्तो तपाईँ भन्नुभयो sir perfect square.
Plus 4, plus 4 छैन यहाँ, 2 into 2x into 4 हो, 2ab. A we have formula a square plus 2a, a and then b and then b square. Look here, यहाँ here 2x means a, यो चाहिँ 2x लाई तिमी चाहिँ के बुझ्ने भने यसलाई a बुझ्ने, यो 4 लाई के बुझ्ने रे b बुझ्ने। यो 2 हेर्न त यहाँ चाहिँ के राख्छौ तिमी? A राख्छौ, यो चाहिँ b होइन, 2ab भएन। Is it clear or not?
Clear.
Yes, okay, thank you. Mute yourself. ल नेक्स्ट क्वेसन, यसैको मैले अर्को एउटा अर्को गरिदिइरहेको छु, ल हेर त। Question number next, यसमा चाहिँ मैले यसको question number last, yes I number, we have question here 9x square minus dot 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 plus 36. Yes, Rajan Gupta, what's your problem?
Sir, E number.
Number E, okay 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 okay. यो पहिला I number हेर त, अनि त्यसपछि ई नम्बर गर्छु। ल mute yourself. 9x square minus dot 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 plus 36. So here 9x square 9, you can write 3x is the whole square minus and then dot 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 plus 36. So 6 is the whole square, 6 whole square is equal to 36. So we have to write 6 square. And to make a perfect square, we have formula. What formula? A square plus 2ab plus b square. Then we have to write a plus b is the whole square. In the same way, here 3x is the whole square minus, no, this is the here plus, you can write यहाँ चाहिँ माइनस लेख्ने हो है। यहाँ चाहिँ मैले प्लस लेखिदिएको थिएँ, यहाँ माइनस हुन्छ है त। यहाँ पनि के हुन्छ? माइनस हुन्छ। यस, यहाँ पनि तिमी चाहिँ के लेख्ने हो? माइनस लेख्ने हो। You have to write here minus. Yes, 2ab, a means 3x, a means 3x, 2a, a means 3x and 6, 2ab plus and b means 36. So here 3x is the whole square minus, multiply it, 6 3 is 18, 18 to the 36, x plus 6 is the whole square. So you can write this is 3x minus 6 is the whole square. This is the perfect square. So therefore we have to fill, where fill 9x square minus 36. We have to fill minus 36, also 36. You can write only 36. We have to fill 36x To make perfect square. Perfect square. Yes. In this way you can do. अब यसैको एउटा चाहिँ अर्को एउटा भाइको क्वेसन थियो, त्यो क्वेसन गरौँ है। एउटा क्वेसन नम्बर ई सोधेको थियो, त्यो अलिक फास्टै त्यसलाई गरेर हामी चाहिँ अर्को नेक्स्टमा जान्छौँ। क्वेसन नम्बर 1 को ई माथि छ, we have question here a square b square plus dot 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 plus c square d square. Look, the फर्स्टमा हामीसँग के छ? A square b square छ भने you can write ab square plus then dot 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 plus c square d square, then you can write cd square. So ab as a a square, ab लाई a square मान है, a square plus 2ab भयो नि, 2a, a means के बुझ्ने रे यहाँ? Ab बुझ्ने, ab as a a बुझ्ने है। त्यसै गरी cd as a b बुझ, this is the 2ab and plus b square means यहाँ cd को होल स्क्वायर को होल स्क्वायर नै रहन दिने। तथा त्यसमा चाहिँ तिमी हेर त के पुट गर्यौ रे, यहाँ हेर त के पुट गर्यौ यहाँनिर तिमीले चाहिँ यो के पुट गरे हेर त, मैले यो बक्स बनाइदिएँ 2ABCD. So we have to fill 2ABCD to make the perfect square. यही चाहिँ भयो है यो ई नम्बर। मलाई चाहिँ अब यो बुझ्न सक्छौँ। यस, ल thank you. अब चाहिँ न क्वेसन नम्बर नेक्स्टमा हामी जाउँ, question number 2। Question number 2, factorize 2a. Look here, we have question m square plus 12m plus 36. Hey, we have question m square plus 12m plus 36. Just you have seen here, we have formula a square plus dot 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 and last b square. Then you have to put here a square plus 2ab and b square. So after that you can write a plus b is the whole square. Yes, यसलाई हामी चाहिँ यसरी बुझेका थियौँ हैन, भर्खर पढेका थियौँ। ठिक त्यसै गरी यसलाई पनि त्यही अनुसार बुझ्ने हो कि हामीले पहिला सबभन्दा पहिला यसको फर्स्ट र लास्टमा यसको चाहिँ पर्फेक्ट स्क्वायर भइरहेको छ कि छैन, फर्स्ट र यसको फर्स्ट टर्म र लास्ट टर्ममा हेर्ने। जसरी यसको फर्स्ट टर्ममा अनि यसको चाहिँ फर्स्टमा चाहिँ हामी चाहिँ के गर्छौँ भने एम स्क्वायर छ भने एम को के गर्ने, यहाँ होल स्क्वायर गर्ने प्लस लेख्ने। अनि लास्टमा हेरे तिमीलाई यहाँ कति छ, 36 छ, त कतिको होल स्क्वायर गर्यो भने 36 हुन्छ अरे, 6 को होल स्क्वायर गर्ने है, ध्यान दिने है। अनि त्यसपछि अब चाहिँ तिमी चाहिँ के गर, यसमा चाहिँ पुट गर, जसरी हामी फर्मुलाको है, जसरी यहाँ 2ab put गर, त्यसै गरी 2a, ए भनेको कति रे, यम पुट गर्ने, अनि बी भनेको कति पुट गर्ने रे, 6 पुट गर्ने। अब तिमी यसलाई मल्टिप्लाई गरेर चेक गर्ने, यो मैले पुट गरेको मैले राखेको फर्मुला मेरो राइट हो कि रङ हो चेक गर्ने एकचोटि। जसरी यहाँ हेर्न 6 2 जा 12 एम मिल्यो, म्याच गर्यो, म्याच गर्यो भने यसको मतलब तिमी चाहिँ के बुझ्ने भने कि हाम्रो जुन क्वेसन छ फर्मुलामा गएको छ, कुन फर्मुलामा गएको छ, a square plus 2ab plus के भएको छ अरे बी स्क्वायरको फर्मेटमा यो गएको छ भनेर तिमीहरूले चाहिँ के गर्नु पर्यो भने यसलाई बुझ्नु पर्यो यसरी है। अर्थात् हाम्रो जुन यो क्वेसन छ त्यो क्वेसन चाहिँ के हो भने यो फर्मुलाको हाम्रो फर्मेटमा गयो। कुन फर्मुलामा गयो अरे, a square plus 2ab plus b square यदि छ भने we can write a plus b is the whole square. In the same as here, look here, यहाँ here चाहिँ एम स्क्वायर छ भने त्यो बुझ्ने कि ए हो, this is the a plus b, so m plus here b b b, यहाँ चाहिँ हामी 6 लाई के बुझ्छौँ भने 6 एज अ बी चाहिँ तिमी बुझ्न सक्छौ, b is the whole square है। क्लियर भएको भएन? In the same way we can write m plus 6 र यसलाई के गर्छौँ भने m plus 6 गर्छौँ, ठिक छ। यही नै हाम्रो चाहिँ के हो रे रिक्वायर्ड एन्सर भइहाल्छ। तर याद गर्ने एउटा कुरा, यो चाहिँ हामीले पर्फेक्ट स्क्वायरको फर्मुला युज गरेर हामी यसलाई बनायौँ। यसलाई तिमी फर्स्ट इन्टु लास्ट है, फर्स्ट इन्टु लास्टमा चाहिँ तिमी युज गरेर पनि यसलाई सोल्भ गर्न सक्छौ। कुन फर्मुला युज गरेर हामीले फर्स्ट इन्टु लास्टको चाहिँ हामी युज गरेर यसलाई सोल्भ गर्न सक्छौँ। तर यसको चाहिँ हामी यो टोटल प्रब्लमलाई तिमी चाहिँ के गर्यो भने नि यो फर्मुला पर्फेक्ट स्क्वायरको जुन हामीसँग फर्मुला छ a square plus 2ab plus b square is equal to a plus b को होल स्क्वायर, यो चाहिँ युज गरेर यो टोटली बनाउने, total you can do totally. यसलाई चाहिँ तिमी चाह्यो भने यो फर्स्ट इन्टु लास्टको फर्मुला युज गरेर पनि यसलाई सोल्भ गर्न सक्छौ है। यसलाई यो ध्यान दिने है। तर विशेष गरी नि तिमी यो च्याप्टर यो चाहिँलाई यो फर्स्ट इन्टु लास्ट फर्मुला नयुज गरिकन डाइरेक्टली तिमी चाहिँ यो फर्मुला युज गरेर सोल्भ गर्नु छ है। यस, त यसैले चाहिँ तिमी चाहिँ के गर्यो भने यहाँनिर so you this is the homework, question number B, question number C and also question number ल डी चाहिँ हेर है, डी हेर त क्वेसन नम्बर डी। ल क्वेसन नम्बर डी म गर्न गइरहेको छु भने 1 plus 4a plus 4a square छ है। त्यसलाई तिमी चाहिँ त्यही गर्ने फर्स्टको होल स्क्वायर नै, किनभने 1को स्क्वायर 1को होल स्क्वायर गऱ्यो भने 1 हुन्छ। त्यसै गरी तिमी लास्टमा हेर 4a square छ भने तिमी 2a को के गर्न सक्छौ होल स्क्वायर गर्न सक्छौ। हेर जब फर्स्ट र लास्टमा यसरी होल स्क्वायर हुने बित्तिकै नि तब गएर तिमी 2ab formula use गर्ने। जसरी हामी यहाँ 2 भनेको फर्मुला भइहाल्यो। अब ए भनेको यहाँ के बुझ्ने रे 1 बुझ्ने, अनि बी भनेको के बुझ्ने रे 2a बुझ्ने। यसरी अब यसलाई मल्टिप्लाई गरेर 4a आउँछ कि आउँदैन भने चेक गर्ने है। तर यसलाई मल्टिप्लाई गरेर त 2a into 1 into 2 गऱ्यो भने 2 2 जा 4a आइरहेको छ। So this is a square plus 2ab plus b square is equal to a plus b is the whole square. यसरी हामी लेख्न मिल्छ। A plus b को होल स्क्वायर छ भने you can write a plus b, a plus b यसरी हामी लेख्न मिल्छ। Same as here we can write 1, 1 means a बुझ्ने plus b means 2a बुझ्ने, so 2a is the whole square. So in the factorized form 1 plus 2a and 1 plus 2a is the required answer. Yes. So in this way you can do. This is the